अर्थ मन्त्रालयसँग जोडिएको विषयको बारेमा चाहिँ अहिले मैले केही भन्न सक्ने अवस्था नरहेको कुरा विनम्र अनुरोध गर्न चाहन्छु। किन त भन्दाखेरि संसदीय छानबिन समिति बनेको छ। संसदीय छानबिन समिति बनेको हुनाले एउटा छानबिन समितिको सदस्यको रूपमा रहेको हुनाले मैले अब यो छानबिनलाई निष्पक्ष स्वतन्त्र ढङ्गले सत्य तथ्य पत्ता लगाउने ढङ्गले नै हामीले छानबिन गर्नुपर्ने दायित्व र जिम्मेवारी रहेको हुनाले चाहिँ यो विषयमा यतिखेर सार्वजनिक रूपले टिका टिप्पणी गर्नु उपयुक्त हुँदैन भन्ने लाग्छ। यतिखेर नेकपा एमाले प्रतिपक्षमा छ, तर प्रतिपक्षले पनि यी विषयहरूमा गम्भीर रूपले आत्मसमीक्षा गरेर अगाडि बढिसकेको देखिँदैन चाहिँ। यद्यपि सदन अवरुद्धको प्रक्रियालाई उहाँहरूले सहज बनाउनु भएको छ, यस अर्थमा सकारात्मक भनेर मान्नुपर्ने अवस्था छ। राष्ट्रियताको मुद्दामा विगत कालमा जे जस्ता मिस्टेकहरू भएका थिए ती विषयहरूमा आत्मसमीक्षा भइसकेको छैन। डेमोक्रेसीको मुद्दामा पनि विगत कालमा यो संविधानलाई नै डिरेल गर्ने प्रकारका चाहिँ जो समस्याहरू देखा परे त्यसबारेमा पनि गम्भीरतापूर्वक आत्मसमीक्षा भएको छैन। त्यसले गर्दाखेरि प्रतिपक्षसँग निश्चित रूपले गम्भीरतापूर्वक आत्मसमीक्षा भएको अवस्थामा भोलि सहकार्यहरू हुनै सक्दैन भनेर भन्न नसकिएला, तर अहिले नै चाहिँ डिटेल रूपमा आत्मसमीक्षा नभइसकेको अवस्था भए हुनाले अहिले नै कोलिसन बदल्ने प्रकारको स्थिति देखिँदैन। सत्तारूढ घटकभित्र पनि गम्भीर प्रकारका भुलहरू, गम्भीर प्रकारका नीतिगत भुलहरू भएको अवस्था भएको भए विकल्प के खोज्ने भन्ने कुरा हुन सक्थ्यो, तर सत्तारूढ घटकभित्र पनि अहिलेसम्मको सन्दर्भमा राष्ट्रियताको मुद्दामा, डेमोक्रेसीको मुद्दामा गम्भीर प्रकारका चाहिँ भुलहरू भएको देखिँदैन र मूलत चाहिँ त्यो दिशालाईमा पनि सकारात्मक ढङ्गले नै अगाडि बढिरहेको देखिन्छ। त्यसले गर्दाखेरि कोलिसन बदल्नु पर्ने चाहिँ औचित्यता र आवश्यकता अझै पनि पुष्टि भइसकेको देखिँदैन। त्यसो भएको हुनाले यही स्थिति रहँदासम्म आगामी निर्वाचनसम्म पनि कोलिसन जान सक्ने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। त्यसो भएको हुनाले तर पनि फेरि निर्वाचन भनेर भनेको राजनीतिक विषय हो। राजनीति भनेर भनेको 24 घन्टामा अदलाबदली भइरहने विषय हो। सहकार्य भनेर भनेको पनि राजनीतिक विषय हो। निर्वाचन भनेर भनेको पनि राजनीतिक विषय हो। त्यसकारणले राजनीतिक विषयमा क्षणभरमै चाहिँ त्यो अदलाबदली हुन सक्दैन भनेर भन्न सकिँदैन। मुलुकको राष्ट्रिय राजनीतिक परिस्थितिमा हुने अदलाबदलीहरूले सिधै चाहिँ तपाईँको सहकार्यमा प्रभावित हुन्छ, गठबन्धनमा प्रभावित हुन्छ र त्यसले स्वाभाविक ढङ्गले चाहिँ सहकार्यहरूमा अदलाबदली पनि निम्त्याउन सक्छ। त्यसले निम्त्याउन सक्दैन भनेर भन्न सकिँदैन। तर पनि अहिले नै त्यो स्थिति आइसक्यो भन्ने चाहिँ लाग्दैन। त्यसो भएको हुनाले यो स्थिति रहँदासम्म सहकार्य नै निरन्तरता हुन्छ भन्ने देखिन्छ आगामी निर्वाचनसम्म।